बलात्कार मुद्दामा अनुसन्धान पद्धति कहाँ छ कमजोरी?
प्रहरी कहाँ उजुरी जानुभन्दा पहिला त्यहाँ राजनीति संरक्षण हुन्छ क्या।
मेरो छोरी जिन्दा हुँदा हुँदै, मेरो छोरीले बयान दिँदा दिँदै पनि किन कानुनले 1 वर्षको सजाय मात्रै दियो त्यसलाई भनेर, त्यसलाई त नियमअनुसारको सजाय मिल्नुपर्छ भन्ने छ मेरो।
न्याय माग्नका लागि पनि यति दुःख र यति शास्ति किन त? एउटा कि बालिकाले न्याय पाउनु हुँदैन?
एकदम सूक्ष्म तरिकाले स्वास्थ्य परीक्षण गरिनुपर्ने हो, तर त्यो गरिँदैन।
रेप केसकोमा चाहिँ हाम्रो यहाँ चाहिँ अञ्चल अस्पतालमा चाहिँ परीक्षण गरिँदैन। उहाँहरू डाक्टर साहबहरूले चाहिँ कन्सल्टेन्ट डाक्टर नभएको कारणले यहाँ नगर्ने भनेर निर्णय गर्नुभएको छ। अलिक जटिल केस छ भने पोस्टमार्टम पनि हुँदैन।
हेर्नुहोस्, यस्ता घटना त यो जिल्लामा मलाई लाग्छ धेरै होला, योभन्दा धेरै होला, तर ती रिपोर्ट भएको छैन।
असुरक्षाको भावना जुन छ त्यो असुरक्षाको भावना घटाउनका लागि, कम गर्नका लागि हामीले सामूहिकतामै पहल गर्नुपर्छ।
हामीले चाहिँ अनुसन्धान पद्धतिलाई चेन्ज गरेनौँ भने यो जतिसुकै हामीले चाहिँ हदम्याद 2 वर्षको राखौँ या कम राखौँ त्यसले केही असर गर्दैन। कुन कुन प्रविधि अपनाएर ती सङ्कलित प्रमाणहरू सुरक्षित राख्न सक्छौँ भन्नेतिर चाहिँ बढी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ मलाई।
यसपालिको चमकोड सुदूरपश्चिम प्रदेशको कञ्चनपुरबाट शुक्रबार बेलुकी 9 बजे।